दर्शकवृन्द नमस्कार। आज हामी सरकारको निर्णय कतिसम्म हचुवाको भरमा हुँदो रहेछ भन्ने यहाँहरूलाई जानकारी गराउँदैछौँ। सरकारको हचुवाको निर्णयको ज्वलन्त उदाहरण हो सोमबारको सार्वजनिक बिदा। पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधनको शोकमा सरकारले सोमबार सार्वजनिक बिदा दियो। ढुङ्गानाको निधनमा शोक बिदा दिनुलाई अन्यथा भने पटक्कै मान्न सकिँदैन। नेपालको राजनैतिक परिवर्तनसँगै शान्ति प्रक्रियामा ढुङ्गानाले खेलेको भूमिका र योगदान सायदै कसैले भुल्न सक्ला। उनलाई सम्मान दिनु जायजै छ, तर सरकारले दिएको सम्मान र कार्यशैलीको भने सर्वत्र आलोचना भएको छ। धेरैजसो सरकारी कर्मचारी आज बिहान कार्यालय पुगिसकेका थिए। कतिपय कार्यालय पुग्ने बाटोमै थिए। विद्यालयहरू त बिहानैदेखि खुलिसकेका थिए। बैंक लगायत वित्तीय, निजी तथा सार्वजनिक संस्थाहरू पनि कर्मचारीहरू आउने क्रम जारी थियो। तर आज बिहानै सरकारले 81 देशभर सार्वजनिक बिदा दिने निर्णय गर्यो। बिहान 9 बजे बसेको मन्त्री परिषद बैठकले पूर्व सभामुख ढुङ्गानाको निधनको शोकमा आज एक दिन देशभर सार्वजनिक बिदा दिने भनेर निर्णय गर्यो। यो निर्णय सार्वजनिक हुँदा करिब करिब 9:30 नै बजिसकेको थियो। कार्यालय र विद्यालय जानेहरू सरकारको निर्णय थाहा पाउँदा विद्यालय पुगिसकेका थिए भने कोही बाटोमा नै थिए। 10 बजेबाट कार्यालय सुरु हुने भएपछि त्यही अनुसारको तयारी गरेर घरबाट निस्किएका थिए। तर एकाएक आएको बिदाको खबरले सबै अलमलमा परे। कर्मचारीहरू कार्यालयमै पुगेर काम गर्न सुरु गरिसक्दा सरकारको बिदा सम्बन्धी निर्णय सार्वजनिक भयो। बिदा सार्वजनिक भएपछि खुलेका ती कार्यालय बन्द हुन पुगे। आइसकेका कर्मचारीलाई काममा लगाउने कि खुलेका कार्यालय बन्द गरेरै भए पनि सरकारको निर्णय मान्ने भन्ने अन्यलता देखियो। सरकारको यो हठात निर्णयले गर्दा दमननाथ जस्तो व्यक्तिलाई दिएको सम्मान पनि विवादमा पर्न पुग्यो। दमननाथ ढुङ्गानाको निधन हिजो दिउँसो नै 2 बजे भएको थियो। यदि बिदा नै दिनु परेको थियो भने हिजो नै किन निर्णय भएन, अथवा आज बैठक बसेर भोलिका लागि बिदा दिएको भए के हुन्थ्यो भन्दै सरकारमाथि अहिले प्रश्न तेर्सिरहेका छन्। अहिले सरकारको निर्णय चौतर्फी आलोचना भइरहँदा सम्मानका लागि किन बिदा दिनु पर्यो, राजकीय सम्मानका साथ अन्त्येष्टि गरे भइहाल्थ्यो नि भन्दै नागरिकहरू सरकारप्रति असन्तुष्टि व्यक्त गरिरहेका छन्। यता सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले भने सरकारले सही समयमा सही निर्णय लिएको दावी गरेका छन्। उनले अलमलमा नपरी सरकारले गरेको निर्णय पालना गर्न पनि भन्न भ्याए। तर अहिले सामाजिक सञ्जाल हेर्ने हो भने सरकारको आलोचना तीव्र छ। सामाजिक सञ्जाल फेसबुकमा राजन पाण्डे लेख्छन्, करिब 80 लाख विद्यार्थी विद्यालय हिँडिसके, तिनलाई लक्षित गरेर विद्यालय दिवा खाजा तयार भइसक्यो। विद्यार्थीलाई विद्यालय पठाएर तिनका बाआमा मेला पात्र आफ्ना काममा लागिसक्नुभयो, निर्णयमा विलम्ब भयो। त्यस्तै प्रेम राई परीक्षित लेख्नुहुन्छ, कुनै महत्त्वपूर्ण व्यक्तिको निधन हुँदा सार्वजनिक बिदा दिनुभन्दा विद्यालय तथा अन्य कार्यालयहरूमा उहाँको फोटो राखेर श्रद्धाञ्जली दिने र उहाँहरूले देश निर्माणमा पुर्याएको योगदानको चर्चा गर्ने प्रचलन सुरु गर्नु राम्रो होला। एक दिन बिदाले देशलाई कति घाटा हुन्छ भन्ने कुरा सबैले अझ निर्णय गर्ने तहले बुझ्न जरुरी छ। यस्तै सामाजिक सञ्जाल फेसबुकमै राजेन्द्र श्रेष्ठ लेख्नुहुन्छ, हरे मेरो देश, सार्वजनिक बिदा पनि अफिस पुगेपछि थाहा पाउनुपर्ने, देश चलाउन जानेन सिक्न चीनलाई 10 वर्षका लागि लिजमा दिए हुन्छ। त्यस्तै कविराज लम्साल लेख्नुहुन्छ, यस्तो समय थियो कि सबैले दुःख अनुभूति गर्ने बेलामा सबै अन्यलमा देखियो, कार्यालय सबै गइसकेको अवस्थामा यस्तो सूचना आयो। यस्तै गोकुल पराजुली लेख्नुहुन्छ, सार्वजनिक बिदाको सूचना प्राप्त हुँदा तपाईँ कहाँ हुनुहुन्थ्यो होला। यस्तै जगत ठाडा मगरले पनि सामाजिक सञ्जाल फेसबुकमा यस्तो लेखेका छन्, लाचार सरकार सार्वजनिक बिदा दिने रहेछ, हिजै निर्णय गर्नु पर्थ्यो, 10 बजे निर्णय गरेर के गर्न लागेको हो। सामाजिक सञ्जालमा आएका यी त केही प्रतिनिधि प्रतिक्रिया मात्र हुन्।
आज सामाजिक सञ्जालमा सरकारको हठात निर्णयको चर्को आलोचना भइरहेको छ। यी त सामाजिक सञ्जालमा आएका प्रतिनिधिमूलक प्रतिक्रिया हुन्। आज सामाजिक सञ्जालमा सरकारको यो निर्णयको चर्को आलोचना भइरहेको छ। तपाईलाई सरकारले दिएको सार्वजनिक बिदाका विषयमा केही भन्नु छ भने हामीलाई कमेन्ट गर्नुहोला।